चाहिँ यस्तो दामी भएन साथीहरू, एकदम मिठो। मैले चाहेको अघि बबाल टेस्टी छ भने अलिकति छ्याङ खाएको थियो कि निन्द्रा लागेछ क्या, अगाडि नै सुतिराख्नु भयो फेरि यतिको भात पाक्दैन भन्ने हुन्छ नि त फेरि होइन, टेन्सनै छ हौ, टेन्सन। एकदम दामी भएछ, दामी रस पनि। हेलो साथीहरू नमस्ते, अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा है। साथीहरू हजुरहरू के कस्तो हुनुहुन्छ? आयो तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु ईश्वरको कृपाले अझसम्म है। अनि साथीहरू आज चाहिँ मैले खानामा किचनमा आइसकेको छु। आज चाहिँ हामी खाँदैछौँ, हाम्रो घरको फ्यामिलीलाई म पकाउँदैछु है सुँगुरको खुट्टा। धेरै दिन बादमा मेरो फरमाइसमा है, मैले कति मेरो हस्बेन्डलाई मलाई पोर्क लेग खानु मन पऱ्यो ल्याइदिनु ल्याइदिनु भन्दा भन्दा अस्ति पनि खोजिरहेछ क्या, जुन हामीले पाउने ठाउँमा चाहिँ थिएन, अरू ठाउँमा पनि खोज्दाखेरि चाहिँ नपाएको खण्डमा म अहिले चाहिँ पकाउन सकेको थिइनँ, खाना पनि पाएको थिइनँ। मलाई चाहिँ धेरै खानु मन लागिरहेको थियो, शरीरले नभ्याए पनि है। अनि त्यसपछि यहाँ छ खुट्टा, यसरी रेडी गरेर धोई पखालिकन रेडी गरेर राखिरहेको छु मैले चाहिँ यसरी है साथीहरू, यस्तो देख्न सक्नुहुन्छ, यहाँ सफा गरेर राखिरहेको छु यसरी। अनि यो चाहिँ म पकाउनेवाला छु आज चाहिँ। अनि रायोको साग धोइवरी पनि यहाँ राखिसकेको छु होइन। रायोको साग यस्तो पकाउने छु आज चाहिँ। रायोको सागको दाम बढेछ साथीहरू, यो यति 6-7 पत्ता छ, 50 रुपियाँमा किनेर ल्याउनु भएछ मेरो हस्बेन्डले। अनि त्यसपछि आज चाहिँ मैले मजाले फेरि पनि मिठो तरिकाले सुँगुरको खुट्टा पकाउने छु, रस लाएर अनि साग भुट्ने छु। यही खाना आज हामी खान्छौँ हाम्रो फ्यामिलीले। सायद बच्चाहरूले खान्छ कि खाँदैन, खाँदैन पनि, हामी बुढाबुढीको लागि मात्रै हो। भोलिसम्म उब्रिन्छ त्यता तान खाने हो भोलि पनि होइन। खाएर जिउ यत्रो भएको हो नि त, देख्न सक्नुहुन्छ म कति मोटो छु, तर म त्यति धेरै त खाँदिनँ, तर मासु मांस खाएर नै ज्यान लागेको पनि हुनसक्छ होइन। अनि साथीहरू च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। मेरो एकदम धेरै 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 हजुरहरूप्रति विनम्र अनुरोध छ है। अनि सपोर्ट गरिदिएर चाहिँ साथ दिनु होला रेबिका फ्यामिली भ्लगलाई होइन। मेरो भ्लग पनि निरन्तर ल्याउने छु, तर पनि घरको नै हो अब भ्लग त होइन। दिनभरि काम के गर्छ भने त्यस्तो भ्लगहरू फेरि त्यति चल्दैन क्या, त्यो खाएको पकाएको गर भन्छ अलिकति रिच पाउने हुन्छ। अनि त्यस्तोमै फेरि जोड गरिरहेको छु, हेरौँ के कस्तो हुन्छ। यहाँ भ्लग बनाउने वातावरण त छैन, यहाँ यिनीहरू चाहिँ यसरी यहाँ मलाई डिस्टर्ब गर्दैछ यहाँ आएर, किन जब मैले भ्लग बनाउनु स्टार्ट गर्छु यहाँ आएर यहाँ सुरु भइहाल्छ डिस्टर्ब गरिदिनु, कोही माइक यत्रो बजाउने, कोही बोल्ने है, त्यस्तो हुन्छ क्या। त्यसले गर्दा रिस पनि उठ्छ घरिघरि त मलाई, फेरि यहाँबाट टेर्दैन, म हाँसिहाल्छु है। जाऊ पढ्नु, मैले के के दिन्छु गो, उसलाई टाउको दुःख नेपाली आएन र छिटो पढ छिटो, ठुलो ठुलो स्वरले कराएन भन्दा यहाँ हुँदैन क्या। अघि नानीलाई मैले के के पढ्नु भनिरहेको छु मैले सोसलको होइन, तन्ने गरिहाल्छ। राम्रो मिठो बोलेर बोल्नु हुँदैन साथी। लेस्ट साथीहरू अब चाहिँ म सुरुवात गरेँ पकाउनुको लागि है। मैले चाहिँ प्याजहरू खराइसकेपछि यो मजाले सफा गरेको सुँगुरको खुट्टा माथिबाट हालिदिँदैछु है। प्याज खराइसकेँ अनि मजाले प्याज पनि ठुलो ठुलो दुइटा लगाएको छु, धेरै नै है, ग्रेभी गर्नु पर्यो नि त मसलाले। अनि त्यसपछि चाहिँ मजाले यसलाई म एकछिन भुट्छु, खराउँछु। खराइसकेपछि चाहिँ अनि फेरि एकछिन सानो आगो लगाएर खराउनुपर्छ एकजना, यसलाई चाहिँ खराउनु पर्यो नि त पहिला, नभए गनाउँछ नि त होइन। अनि त्यसलाई मजाले भुट्छु। त्यो मजाले भुटी पनि सक्यो, हजुरहरूले देखिसक्नुभयो। त्यसपछि चाहिँ मैले टमाटर लगाइदिन्छु साथीहरू। अनि टमाटर अनि मरमसला, यहाँ सबै मसलाहरू छ है, पिसेको मसलाहरू अनि मिट मसलाहरू पनि छ, त्यो सबै मिक्स गरेर मैले बनाएको मसला पनि छ। अनि अदुवा लसुनको पेस्ट पनि लगाइदिएँ। त्यसपछि चाहिँ अनि मजाले फेरि यसलाई मसिनो आगो लगाएर मजाले भुट्ने। अनि नुन पनि लगाइदिउँ त्यसै साथमा है। नुन अघि झन्डै बिर्सेछु मैले साथीहरू भिडियो बनाउनुको सुरुमा। अनि मैले नुन पनि लाएँ, सबै मसला लगाइसकेँ। अब चाहिँ मजाले एकछिन 5-6 मिनटसम्म भुट्छु यसरी मसला नपाकिन्जेलसम्म। अनि त्यसमा चाहिँ पानी लाएर छोपेर सिटी लाउने, कति सिटी लाउने, कतिको खाने हो होइन, पाक्ने गरी अनि हजुरहरूको अन्दाजमा।
अनि त्यसै गरिकन चाहिँ मैले उता सिटी लगाइदिइसकेँ पानी राखेर। अनि यता चाहिँ मैले साग काट्दैछु, बच्चाहरूलाई पनि पछाडि पढाउँदैछु यसरी है। मेरो चाहिँ पढाउँदै यता घरको काम गर्दै किचनमा त्यस्तो हुन्छ, किनभने इक्जाम पिरियड चलिरहेछ नि त बच्चाहरूको। अनि त्यसै गरी दुईतिर एक तिर से एक तिर से दो शिकार भने जस्तै एक तिर से दो शिकार गर्नुपर्ने हुन्छ मैले चाहिँ होइन।
मजाले पाकेको छ, मजाले सिटी 7-8 सिटी लगाएको त मैले। बुढा त निदाएछ है, 9 बजिसक्यो। अब बुढै आउँछ 7 बजीतिर, 7 बजीतिर यताउति गर्दा 8 बजी 7:30 बजीतिर पकाइन्छ। 9 बजिसकेपछि अब त फेरि सिटी क्या मजाले सिटी लगाएको नि त। अनि त्यही भएर अब चाहिँ म सर्भ गर्छु है त। चाहिँ यस्तो दामी भएन साथीहरू, एकदम मिठो, मैले चाहेको अघि बबाल टेस्टी छ।
साथीहरू मेरो बुढा चाहिँ भात खाने सुतेको छ कि, कति उठाएको क्या, डर लागिसक्यो। अनि बल्ल उठाएको अनि आउँदैछ आउँदैछ है। निन्द्रामा त फेरि उठायो भने त हाना भने झापड त गाला पन्किन्छ, के गर्नु, झापड त खाएको अनि फेरि झापड खानुभयो भन्दा ए त्यस्तो झापड त्यस्तो कुटाइ त कति खाए खाए लाइफमा होइन। तर छोराछोरीको लागि पनि कम्प्रोमाइज गरेर भोलि माया गरिहाल्छन् भनेर यसरी जिन्दगी 30 वर्ष भयो काटेको। ल अब चाहिँ म खाना पस्किँदैछु यहाँनिर है। डर पनि लाग्यो क्या अहिले फेरि भिडियो भनेर कहाँ लाताले हान्दै उडाइदियो भने अलिकति छ्याङखाएको थियो कि निन्द्रा लागेछ क्या, अगाडि नै सुतिराख्नु भयो फेरि यतिकोसम्म भात पाक्दैन भन्ने हुन्छ नि त फेरि होइन। टेन्सनै छ हौ, टेन्सनै छ मलाई त, चारै दिशाको टेन्सन होइन। भात पस्किँदैछु, भात पसेर म पनि खान्छु लगाइदिएर।
यो खाना चाहिँ मेरो लागि मैले पस्किँदैछु है साथीहरू, म खानु पर्यो। बच्चाहरू त सुतिसकेको छ, आज ढिलो भयो, ढिलो सिटी लाग्यो, अब ढिलो नै बुढा आउनु भयो। अनि सिटी 6-7 सिटी लाउँदा त एकदम समय लाग्यो मासुलाई भुट्दा ओर्दा। अनि बुढालाई पनि उठाएर अनि मैले खाना उता रुममा खाँदै हुनुहुन्छ, अनि म चाहिँ यतै खानु पर्यो, सबै थपिदिइसकेँ। अनि मेरो लागि यहाँ खाना पस्किँदैछु, हेर्दै खाउको लागि देखिरहेको छ कस्तो मिठो थियो साथीहरू है। सुँगुरको खुट्टा यसरी पकाउनुहोस्, एकदम मिठो हुन्छ। बाक्लो झोल गरेर चाहिँ, पातलो झोल चाहिँ होइन होइन। अनि यसरी चाहिँ मेरो खानाको लागि रेडी भयो। आज म यो खाएर इन्जोय गर्नेछु। हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला है साथीहरू।
साथीहरू उता टिभी कोठामा चाहिँ बुढा खानुहुँदैछ, अनि म चाहिँ यता आएँ, सबै के के पुग्यो भनेर सोधेको, सुतेको थियो नि त, सुतेको मान्छेले कमाइ खान्छ, अरू बेलाभन्दा कमाइ खानुभएको छ। अनि मैले चाहिँ यहाँ भोक पनि लागिसक्यो, मैले चाहिँ यहाँ खाना बनाउने पस्केर ल्याइसकेको छु है। यताउति उद्धारी स्यास्या हुन्छ कि मोटो मान्छे फेरि होइन। अनि यहाँ सादा पानी छ, म चाहिँ खान्छु। कहिलेदेखि खाम खाम लागिरहेको थियो क्या मलाई चाहिँ एकदम बेसी नै है। साग पनि 50 रुपियाँ मुठा भएछ साथीहरू, कम्ती पत्ता। मिठो भएछ। खाना कम्ती नै होइन। खुट्टाको त साह्रै मिठो। केटाकेटीहरू त सुतिसक्यो। साग चाहिँ कम्ती ल्याएको, बुढो साग पुग्यो, साग देऊ त।
साग थिएन,
भयो मासु त मैले मासु कति ल्याएको थिएँ, साग थियो कि खाएर सब छ नि।
साग थिएन।
तिमीले चाहिँ उबाल्छौ होला भने खोर्सानी दिएको, खोर्सानी अलरेडी मैले पिरो पिरो बनाएको थिएँ, किनभने केटाकेटीले खाँदैन नि त यो तरकारी, न साग खान्छ न यो मासु खान्छ नि। खोर्सानी ल्याउ भन्छ अनि नखाएर यहाँ राखिदिने। अलरेडी मैले सागमा नै सुकेको खोर्सानी 3टा पड्काएको, एकैचोटि खान सकिँदैन, बिसाइ बिसाइ। टन्न खाइयो एक्लै भए पनि। बुढाबुढी साथमा बसेर खाएको अलिक मजा हुन्थ्यो, बुढा निदाएर बर्बाद। धेरै मिठो भयो।
एकदम मजाले खाएँ आज चाहिँ मैले। भात पनि थोरै भात यति यति खान्छु, भात त यति धेरै खान सकिँदैन होइन, तर पनि मासु मैले यत्रो पिस 1 2 3 4 5 पिस मासु खाएँ। यत्रो यत्रो चोक्टा थियो, झन्डै आधी केजी मासु खाइएछ साथीहरू। अनि साथीहरू आजको भिडियो यहीँ हो, छोटो मिठो होइन। अनि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो ब्लगहरू पनि मिनी ब्लगहरू हाल्नु थालेको छु अहिले त सजिलो, म भ्याउँदिनँ नि त, अनि त्यही भएको कारणले फुल भिडियो हाल्नु। अनि म चाहिँ अब यो हप्तामा तिनपल्ट मात्रै यता लङ भिडियो हाल्छु, अनि डेली चाहिँ म मिनी ब्लग सर्ट भिडियो हाल्नु पऱ्यो भनेर मैले सोचेको छु। हजुरहरूले मेरो सर्ट भिडियोमा पनि गएर लाइक कमेन्ट गर्नुहोला है भन्दै आजको भिडियो यहीँ समाप्त गर्दै अब भोलिको दिन फेरि अर्को भिडियो लिएर आउनेछु है। ल त हजुरहरूसँग बाई बाई।